दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। दर्शकवृन्द, पश्चिमाञ्चल क्षेत्रको आर्थिक, सामाजिक, राजनैतिक विषयवस्तुहरू लिएर तयार पारिएको कार्यक्रम हो कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेष। त्यति मात्र होइन, यहाँको पर्यटनको सम्भावना अनि यहाँको रीतिरिवाज, चाडपर्व आदिको पनि कार्यक्रममा हामीले उल्लेख गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ साताकै खबरहरूबाट।
पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 15 मजुवामा बसोबास गरिरहेका भगवती टार बाढी पहिरो पीडितलाई पोखरा महानगरपालिकाले हटाएपछि स्थानीय पीडित बताउनेहरूले पोखरामा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले महानगरपालिकाले घर टहरा भत्काई बिचल्ली पारेको बताउँदै पोखरा लेखनाथ महानगरपालिका र जिल्ला प्रशासन कार्यालयमा समेत ज्ञापन पत्र बुझाएका छन्। महानगरपालिकाले यही असोज 27 गते अवैध बसोबास भन्दै 36 घर टहराहरू भत्काएको थियो। तर पीडितहरूले विक्रमसम्म 2033मा भगवती टारका बाढी पीडितहरूलाई उक्त ठाउँमा 42 वर्षअघि सरकारले बसोबास गराएको र आफूहरू वैधानिक रूपमा बसोबास गरिरहेकोमा गैर कानुनी रूपमा आफ्ना घर टहराहरूमाथि डोजर लगाएको उनीहरूको भनाइ छ। यसै क्रममा सोही घटनाको खबर सङ्कलनमा गएको पत्रकार सुरेश अधिकारीमाथि हातपात समेत भएपछि नेपाल पत्रकार महासङ्घ कास्कीले खबर सङ्कलनका लागि गएका पत्रकारमाथि भएको हातपातको भर्सना गरेको छ।
दर्शकवृन्द, अहिले पोखरा लामाचौरका स्थानीय बासिन्दाहरू लामाचौरलाई धार्मिक पर्यटक स्थल बनाउन लागि परेका छन्, जसका लागि लामाचौरमा रहेको पुरातात्विक विषयवस्तुहरू संरक्षणमा लागि परेका छन् लामाचौरका स्थानीय बासिन्दाहरू। कुल मण्डल शाहको पालामा खनिएको ठुली पोखरी पनि अहिले संरक्षण गर्न लागि छ। यसै सम्बन्धी एक रिपोर्ट कृष्ण गेवालीबाट।
पोखराको उत्तरी क्षेत्रमा रहेको लामाचौर धार्मिक विविधताले परिपूर्ण ठाउँ हो। यस क्षेत्रमा अनेकौं मठ मन्दिरका साथै अनेकौं ऐतिहासिक र सांस्कृतिक सम्पदा समेत रहेका छन्। विकास निर्माणको पछिल्लो कडीको रूपमा यति बेला लामाचौरको गौरवको आयोजनाको रूपमा हेरिएको ऐतिहासिक ठुली पोखरीको संरक्षण एवं सम्वर्धनमा लामाचौरवासीको ध्यानाकर्षण भएको छ। ठुली पोखरी क्षेत्रलाई लामाचौरको पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने अभियान समेत सुरु गरिएको छ।
यो ऐतिहासिक पोखरी राजा कुलमण्डन शाहको पालाको मा निर्माण भएको एउटा हिउँदे राजधानी बाटुलचौरमा आवत जावत गर्दा त्यहाँ घोडाले पानी खाने, यहाँ डुल्ने घुम्ने ठाउँ हो। त्यो बेलाको एक किसिमको राजधानी हो हिउँदे राजधानी। त्यसो हुनाले यसको जगेर्ना गर्न आवश्यक छ र यो पोखरीमा पानी जम्मा भएपछि बच्चाहरूको बोटिङदेखि लिएर एउटा यहाँ शिव मन्दिर पनि बनिरहेछ। धार्मिक आस्थाका साथ मनोरञ्जनको काम पनि यसबाट प्राप्त गर्न सक्दैछौँ, जसले धेरै उपलब्धि हुनेछ समाजको लागि।
लामाचौर र बाटुले चौरको दोसाँधमा रहेको ठुली पोखरी कुल मण्डन शाहका पालामा खनिएको ऐतिहासिक पोखरी हो। ऐतिहासिक रूपमा अध्ययन गर्दा कास्कीका राजा कुलमण्डन शाहले हिउँदको जाडो छल्न बाटुले चौरलाई सदरमुकाम बनाएको र सदरमुकामका लागि गाई, भैँसी, घोडा आदि जनावरका लागि नुहाउन र खानेपानीको आवश्यकता पूरा गर्न तत्कालीन अवस्थामा पोखरी खनाएर करिब 7 किलोमिटर टाढा भोटी खोलाबाट कुलो कटाई कुलाको माध्यमबाट निरन्तर पानी भर्ने काम भएको थियो। तत्कालीन अवस्थामा नै काली खोला र सेती नदी भासिएपछि भुन परेदेखि द्वीपसम्मका बस्नी र गौचरणलाई पानीको अत्यन्तै दुःख रहेको अवस्थामा पानीको आपूर्तिका लागि यो पोखरी खनिएको बताइन्छ।
यो 2200-2400 पालादेखि बनेको पोखरी हो र यसले धेरै दुःख पाइरहेको अवस्था थियो। यहाँ कुलमण्डल शाहले बनाएको चाहिँ यो पोखरी हो र यहाँ पहिला त्यति बेला कृषि भएको हुनाले विशेष गरी कृषिको लागि, पशुपालनको लागि भनेर ठुलो पोखरी बनेको हो। बिचमा अब यहाँको पुर्खाहरूले यसलाई चाहिँ झारा लाउने भन्थे, त्यसै गरेर पुरिएको अवस्था थियो। त्यो गर्दै आए, पछि आएर यो पुरिने अवस्थामा रह्यो र हामीले 2070 सालमा एउटा समिति गठन गरेर यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले गरेका हौँ।
समयको प्रवाहसँगै अस्तित्व सङ्कटमा परेको ठुली पोखरीलाई पुनः लामाचौरका तत्कालीन सुब्बा रणबहादुर खत्रीको परिवारले व्यक्तिगत खर्चमा मर्मत सम्भार गराएका थिए। यसै ठुली पोखरीको डिलमा रिपुमर्दन खत्री छेत्रीले प्रत्येक वर्ष नागपञ्चमीका दिन नाग पूजा गर्दै आएको देखेर उनका सन्ततिले पनि यसलाई निरन्तरता दिएका छन्।
बाइसे चौबिसे राजा कुलमण्डन शाहको इतिहास बोकेको ठुली पोखरीको पुनर्निर्माणमा ठुली पोखरी संरक्षण एवं विकास समिति जुटेको छ।
हाम्रो चाहिँ 15 सदस्यीय एउटा चाहिँ समिति छ। त्यसले नगरपालिका, पर्यटन कार्यालय, पुरातत्व विभागसम्म पुगेर सबैसँग सहयोग जुटाएर अहिले यसमा तपाईँको 73 लाख जति खर्च भएको छ। यसमा चाहिँ नगरपालिकाको लगभग चाहिँ 30 लाख जति खर्च भएको छ, अनि पर्यटन कार्यालयको 20-22 लाख खर्च भएको छ, अनि स्थानीयले पनि 4-5 लाख रुपियाँ उठाउनु भएको छ। र यसै गरेर यसलाई चाहिँ लगभग चाहिँ 73 लाखले चाहिँ अहिले काम भइरहेको छ।
गुरु योजनाभित्र काठमाडौँको रानी पोखरी जस्तै पोखरीको बीचमा मन्दिर बनाइएको छ। साथै 6 फिट गहिरो पोखरीमा सफा र स्वच्छ पानी परीक्षणको रूपमा भर्ने काम पनि भएको छ। पोखरी पुनर्निर्माणको काम 75% सकिएको छ। केही महिनामै मन्दिरको काम पनि सक्ने तयारी छ। दुवै निर्माणका लागि करिब 4 करोडको अनुमान बजेट छ। अहिलेसम्म 73 लाख खर्च भइसकेको समितिले जनाएको छ।
समस्या भनेको एउटा यो ढलानको छ। ढलानमा पानी जति हाल्यो त्यति सोस्न लाग्यो। यो किन हो? हामीहरूले ट्र्याक्टर लाएर जोतायौँ पनि, जोताउँदाखेरि पनि त्यो पानी सोसेको सोसे गरेर पानी एकदम तल तल दब्यो, पानी भरिनु सकेन। यसमा अब हामीहरूले कोसिस गर्दैछौँ कहीँबाट कोही सहयोग मिल्न सक्यो भने हामीहरूले फेरि यसलाई पुरै ढलान गरेर एकदम राम्रो व्यवस्थित बनाएर गराउने हामीहरूको इरादा छ।
करिब 6 रोपनी क्षेत्रफलमा फैलिएको ठुली पोखरीको पुनर्निर्माण र मर्मतका लागि बजेट कम भएको छ। मुख्यतया पोखरीको पिँध ढलान हुन नसक्दा पानी नअडिएर समस्या आएको हो।
दर्शकवृन्द, देशकै सबैभन्दा ठुलो महानगरपालिका हो पोखरा लेखनाथ महानगरपालिका। क्षेत्रफलको हिसाबले यहाँ थुप्रै सम्भावना बोकेका छन्। पर्यटकीय सहर पनि हो पोखरा। पोखराले अहिले के कस्ता विकासका योजनाहरू ल्याएको छ, अब पोखरालाई कस्तो सहर बनाउने योजना रहेको छ पोखरा लेखनाथ महानगरपालिकाको, यसै विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानी हामीले राखेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिकाका वरिष्ठ इन्जिनियर शारदा मोहन काफ्ले। उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामीले पोखरा लेखनाथ महानगरपालिकाको योजनाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यसका लागि अहिले हामी पोखरा लेखनाथ महानगरपालिकाको यस कार्यालयमा रहेका छौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिकाका वरिष्ठ इन्जिनियर एवं सहरी योजना तथा पूर्वाधार महाशाखाका प्रमुख शारदा मोहन काफ्ले। इन्जिनियर शारदा मोहन काफ्लेलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो पोखरा लेखनाथ महानगरपालिका भएको छ, पहिला पोखरा उपमहानगरपालिका थियो, त्यसमा लेखनाथ नगरपालिका जोडेर अहिले महानगरपालिका भइरहेको छ। कार्यभार त धेरै थपिएको छ होला है यहाँलाई।
अवश्य पनि हो। पोखरा लेखनाथ महानगरपालिका जुन चाहिँ नेपाल सरकारबाट एउटा गठन भयो, यो गठन हुने बेलामा कास्की जिल्ला स्थित रहेका पहिला र हाल थपिएका गरेर 17वटा गाविस र एउटा सिङ्गो लेखनाथ नगरपालिका मिलेर अहिले पोखरा लेखनाथ महानगरपालिका भएको छ। यसले गर्दाखेरि हामीले जुन चाहिँ व्यवस्थित रूपमा एउटा पोखरा क्षेत्रलाई एउटा पर्यटकीय नगरीको रूपमा विकास गर्ने एउटा लक्ष्य रहेको छ। यसलाई चाहिँ गर्नको लागि हामीलाई एउटा अति नै धेरै कुराहरूतिर हामीले ध्यान दिनुपर्ने अवश्य पनि हाम्रो जिम्मेवारी रहेको छ।
जस्तो कि महानगरपालिका भइसकेपछि यहाँका बासिन्दाहरू थुप्रै अपेक्षा पनि राखेका होलान्, किनभने अब हामी महानगरपालिकाको बासिन्दा भयौँ भनेर। के के योजनाहरू छन् त अब महानगरपालिका भइसकेपछि यहाँको?
विशेष गरी अघि मैले यहाँलाई भनिसकेँ कि पोखरा उपमहानगरपालिका जुन साबिकमा थियो त्यो हुँदाखेरि हाम्रो जम्मा क्षेत्रफल भनेको 54.54 वर्ग किलोमिटर थियो भने अहिले हाम्रो सबै क्षेत्रफल जोड्दाखेरि हाम्रो करिब 464 वर्ग किलोमिटर हाम्रो क्षेत्रफल ओगटेको छ। त्यस्तै गरी जनसङ्ख्या पनि हाम्रो करिब 4,14,000 जनसङ्ख्या रहेको पनि म अनुरोध गर्न चाहन्छु। यसले गर्दाखेरि हामीले जुन एउटा ग्रामीण क्षेत्र एउटा मिसिएर अहिले धेरै महानगरपालिकामा एउटा गाभिएको छ, त्यसले गर्दाखेरि जुन महानगरपालिकाले एउटा आफ्नो प्रथम सभाबाट, नगरसभाबाट एउटा नीति लिएको छ कि पोखरालाई एउटा स्मार्ट सिटी बनाउने र स्मार्ट सिटीको लागि आवश्यक पर्ने पूर्वाधारहरू त्यसलाई चाहिँ बनाउँदै जाने एउटा नीति लिएको छ। त्यसका साथसाथै एउटा पर्यटन पूर्वाधारको लागि आवश्यक पर्ने पूर्वाधार विकासहरू, साथसाथै एउटा गाविस जुन साबिकका गाविसहरू थिए अहिले वडामा परिवर्तन भएका छन्, ती गाविसहरूलाई जोड्नको लागि अथवा वडालाई जोड्नको लागि एउटा कनेक्टिङ रोड अथवा लिङ्क रोड महानगरसँग एउटा सम्बन्ध चाँडोभन्दा चाँडो महानगरमा आउनको लागि एउटा कनेक्टिङ रोडको लागि व्यवस्थापन गर्नुपर्छ भनेर महानगरपालिकाको महासभाले एउटा राम्रो एउटा ठुलो बजेट चाहिँ एउटा निर्धारण गरेको छ। त्यसले गर्दाखेरि हामीले अब चाँडोभन्दा चाँडो गाउँसम्म पुग्ने एउटा पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने महानगरपालिकाले सोच बनाइरहेको छ।
जस्तो तपाईँहरूले नीतिमा त स्मार्ट सिटी बनाउने भन्नुभएको छ, पोखरा पर्यटकीय सहर हो, यहाँ पर्यटकहरूलाई पनि त्यो अनुसारको सुविधा दिने भन्ने कुरा गर्नुभएको छ, तर व्यवहारमा हेर्नु त जताततै ट्राफिक अस्तव्यस्तता, खाल्टाखुल्टी, सडकको स्थिति, हरेक क्षेत्रमा चाहिँ त स्मार्ट सिटीको कुनै पनि रूपरेखा देखिएको छैन। यसमा तपाईँ के भन्नुहुन्छ?
के छ भन्दाखेरि स्मार्ट सिटी भनेको सबै क्षेत्रहरू मिलेर सबै पूर्वाधारहरू जस्तो यातायात क्षेत्रमा पनि त्यही किसिमको हुनुपर्यो, बसहरू त्यही किसिमका गुड्न पर्यो, त्यस्तै गरी बाटोघाटो त्यही अनुसारको हुनुपर्यो, शिक्षा स्वास्थ्यहरू त्यही किसिमको हुनुपर्यो, सबै कुराहरू मिलाएर नै एउटा महानगरपालिकालाई स्मार्ट सिटी बनाउने भन्ने एउटा नीति लिएको हो। र यो स्मार्ट सिटी बनाउनको लागि चाहिने पूर्वाधारहरू के के कुराहरू तयार गर्नुपर्छ भनेर हामीले एउटा जापान र एउटा जापानसँग नेपालमा बसेर काम गर्ने एउटा जापान र नेपालको एउटा जोइन्ट भेन्चरमा रहेको संस्थासँग पोखरा लेखनाथ महानगरपालिकाले के के कुराहरूमा हामी अगाडि बढाउनुपर्छ, पूर्वाधार गराउनुपर्छ स्मार्ट सिटीको लागि भन्ने कुराहरूलाई लिएर हामीले एउटा एग्रिमेन्ट गरिसकेका छौँ। र उसले हामीलाई एउटा 2 वर्षभित्रमा हामीले के के काम गर्नुपर्छ स्मार्ट सिटी पुरा गर्नको लागि भनेर उसले एउटा प्रपोजल पोखरा लेखनाथ महानगरपालिकालाई दिन्छ। र त्यो पनि हामीले एउटा पैसा तिरेर काम गर्न खोजेको होइन, त्यो संस्थासँग हामीले एउटा त्यो सहयोगको रूपमा उसले काम गरिदिन लागिरहेको छ। यो कुरा पनि म अनुरोध गर्न चाहन्छु।
जस्तो क्षेत्रको हिसाबले कुरा गर्ने भने देशकै सबैभन्दा ठुलो महानगरपालिका हो पोखरा लेखनाथ महानगरपालिका। तर कस्तो छ भने यहाँका कतिपय वडाहरू त ग्रामीण क्षेत्रले पाउने सुविधाभन्दा पनि कम सुविधा पाइरहेका छन्, अर्थात् भनौँ निकै पछि परेका वडाहरू छन् पोखरा लेखनाथ महानगरपालिकामा है। त्यस्ता वडाहरूको लागि यहाँले के कस्ता व्यवस्था गरिदिनुहुन्छ?
हामीले अघि मैले सुरुमा पनि राखेको थिएँ, हामीले ग्रामीण वडाहरूको लागि एउटा नगरको केन्द्रसँग जोड्नको लागि तत्काल त्यहाँका बासिन्दाहरू, त्यहाँका नगरवासीहरू आउनको लागि हामीले कनेक्टिङ रोडको आवश्यक पर्छ। त्यो कनेक्टिङ रोडहरू जुन चाहिँ अहिले अस्तव्यस्त रूपमा छ, अर्धन रोडहरू छ, त्यसलाई चाहिँ व्यवस्थित रूपमा लैजानको लागि पहिलो चरणमा हामीले नालीको व्यवस्थापन गर्ने, त्यहाँ चाहिँ चाहिने रिटेनिङ वालहरू राख्ने, अनि चेक ड्यामहरू राख्ने र अन्य पूर्वाधारका कुराहरू, त्यसलाई चाहिँ बाटो फराकिलो पार्ने, त्यो चाहिँ घुम्तीहरू कटिङ गरेर मिलाउने, यी कुराहरू गरेर हामीले सर्वप्रथम ग्रामीण वडाहरूलाई बाटोको पूर्वाधारदेखि लिएर खानेपानी व्यवस्थापन र शिक्षा स्वास्थ्यका कुराहरू हामीले गर्ने पहिलो चरणमा ग्रामीण भेगका जनताहरूलाई यो कुराहरू लिएर हामी जाँदैछौँ। र यो कुरा पनि म के जानकारी गराउन चाहन्छु भन्दाखेरि अहिले महानगरपालिका भइसकेपछि एउटा शिक्षा विभाग हेर्ने पनि हाम्रो उपसचिव कर्मचारी आइसक्नु भएको छ, विभागीय प्रमुख। त्यस्तै गरी स्वास्थ्य हेर्नको लागि पनि हाम्रो स्वास्थ्यको एउटा जिम्मेवार व्यक्ति जुन उपसचिव सरहको आउनुभएको छ। त्यस्तै गरी कृषि क्षेत्रदेखि लिएर अन्य सम्बन्धित महानगरपालिका क्षेत्रका अन्य क्षेत्रहरू हेर्नको लागि कर्मचारीहरू व्यवस्थापन भइसकेको हुनाले हामीले अब पूर्वाधारदेखि लिएर अन्य चाहिने सामाजिक क्षेत्रका कुराहरू अनि त्यही आर्थिक उन्नतिका कुराहरू सबैलाई समेटेर हामी चाहिँ अगाडि बढाउने सोच बनाइरहेका छौँ। यहाँहरूलाई थाहा छँदैछ, एकैचोटि विकास देखिने होइन र हामीले बजेट व्यवस्थापन गरिसकेको हुनाले हामीले त्यो कुराहरूलाई अगाडि बढाउन हामीले सोच बनाइरहेका छौँ।
जस्तो योजनाको कुराहरू त यहाँहरूले गर्नुभयो, तर त्यहाँका वडावासी के भन्छन् भने महानगरपालिकाको कुनै पनि सेवा सुविधा अहिलेसम्म हामीले पाएका छैनौँ भनेर उनीहरू गुनासो पोखिरहेका छन्। तपाईँले गर्छौँ भन्दा भन्दा उनीहरू त निराश भइसकेका छन् नि।
यस्तो छ, हामीले प्रत्येक वडाहरू जुन चाहिँ हाम्रो 1 देखि 33 नम्बर वडासम्म हाम्रो विभाजन भएको छ। हामीले सबै वडा कार्यालयहरूको व्यवस्थापन गरिसकेका छौँ, कर्मचारीहरूको व्यवस्थापन गरिसकेका छौँ। एउटा वडा कार्यालयमा दिने सेवा सुविधाहरू जुन नेपाल सरकारले अहिले वडा कार्यालयहरूलाई यो यो काम गर्ने भनेर तोकिदिएको छ, त्यो अनुसारको कामहरू, सेवा सुविधाहरू सबै कुराहरू हामीले वडा कार्यालयबाट व्यवस्थापन गरिरहेका छौँ। र जनताहरूलाई आउन दुःख हुन्छ भनेर त्यहाँ जाइने जुन चाहिँ ट्याक्सका कुराहरूदेखि लिएर सिफारिसका कुराहरूदेखि लिएर सबै कुराहरूको अधिकार प्रत्यार्जन वडामा भइसकेको छ। त्यसले गर्दाखेरि पनि नगरवासीहरूले चिन्तित हुनुपर्ने कुनै कारण छैन। त्यहाँबाट नहुने सम्पादन नहुने कुराहरू मात्रै महानगरको केन्द्रमा आएर गर्नुपर्ने भएको हुनाले हामीले त्यो कुराहरूको सबै व्यवस्थापन मिलाइसकेका छौँ। र काम गर्ने क्रममा केही कुराहरू अपुरो भएका छन् भने फेरि हामी त्यहाँबाट आएका गुनासाहरूलाई, त्यहाँबाट आएका उजुरीहरूलाई, त्यहाँबाट आएका अन्य कुराहरूलाई हामी हेरेर व्यवस्थापन गर्दै जान्छौँ र यो पहिलो चरण भएको हुनाले हामीले गर्दै जाने यो पनि नीति महानगरपालिकाले लिएको छ।
यो विकास सँगसँगै बजेट बाँडफाँडको पनि कुरा आउँछ। यो अहिले पोखरा लेखनाथ महानगरपालिकाले बजेट बाँडफाँड कसरी गरिरहेको छ?
पोखरा लेखनाथ महानगरपालिकाको सबै यो कृषि क्षेत्र अनि पूर्वाधार क्षेत्र, शिक्षा क्षेत्र, अनि त्यसपछि यो भेटनरीदेखि लिएर सबै क्षेत्रहरूको बजेट व्यवस्थापन महानगरपालिकाले आफ्नो महासभाबाट, नगर महासभाबाट सम्बोधन गरिसकेको छ। जो हाम्रो महानगरपालिकाको बजेट 4 अरब करिब 30 करोड रुपियाँ हाम्रो बजेट, कुल बजेट रहेको छ भने त्यसमा मैले पूर्वाधार क्षेत्र हेर्ने भएको र पूर्वाधार विकास गर्नुपर्ने मेरो जिम्मेवारी, मैले चाहिँ त्यो क्षेत्र हेर्ने भएको हुनाले मेरो पूर्वाधार क्षेत्रमा 1 अरब 31 करोड जति बजेट विनियोजन भएको छ। त्यसले गर्दाखेरि हामीले कुन कुन क्षेत्रमा कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू हाम्रो एउटा महासभाबाट नगर वार्षिक नगर विकास योजना भनेर हामीले पुस्तिका पनि तयार गरिसकेका छौँ। त्यसमा सम्पूर्ण कार्यक्रमहरू हाम्रो आइसकेको छ र बजेट हामीले यो क्षेत्रमा यो गर्ने, यो वडाको यो कार्यक्रमलाई यति पैसा विनियोजन गर्ने भन्ने कुराहरू पनि हामीले सम्पूर्ण रूपमा पारदर्शी रूपमा हामीले चाहिँ राखिसकेका छौँ। त्यही अनुसार हामीले आवश्यकता अनुसार गर्दै जान्छौँ र नपुगेका ठाउँहरूमा हामीले कतिपय स्थानहरूमा आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा शीर्षक पनि राखेका छौँ र त्यसमा हामीले केही बजेट यो व्यवस्थापन गरेका छौँ र उहाँहरू हामीसँग चाहिँ एउटा साझेदारी गरेर काम गर्नलाई चाहनुहुन्छ भने हामी जहिले पनि उहाँहरूले ल्याएका निवेदनहरू तत्कालै हामी चाहिँ सम्बोधन गरेर हामी चाहिँ काम गर्न सक्छौँ। र म यो कुरा पनि के जानकारी गराउन चाहन्छु भने एउटा पोखरा क्षेत्र भनेको कस्तो भन्दाखेरि यो क्षेत्र भनेको सबै यो 4 नम्बर क्षेत्रको एउटा निर्विकल्प राजधानी हुँदैछ। यहाँ चाहिँ यो बाहेक अन्त क्षेत्रहरू सायद राजधानी नहोला र 4 नम्बर क्षेत्र राजधानी भनी भएको एउटा कारणले गर्दाखेरि पनि र पहिला पहिलाको जुन एउटा पोखरा पश्चिमाञ्चल क्षेत्रको राजधानी भएको कारणले पनि यस क्षेत्रका जस्तो बागलुङ, म्याग्दी, बेनी अनि त्यसपछि यो लमजुङ, तनहुँ, गोर्खा, साथै यता स्याङ्जा सबै क्षेत्रको एउटा सेन्टर परेको हुनाले त्यहाँका मानिसहरू आउने र यो क्षेत्रमा चाहिँ एउटा चाँडोभन्दा चाँडो पपुलेसन ग्रोथ भइरहेको र यहाँ चाहिँ चाँडोभन्दा चाँडो विकास गर्नुपर्ने भएको हुनाले पनि यो क्षेत्रमा अनिवार्य रूपमा हामीले चाहिँ धेरै चाँडोभन्दा चाँडो विकास गर्नुपर्ने र धेरै क्षेत्रका बासिन्दाहरू आएको हुनाले हामीले जनसहभागिता मार्फत हामीले काम गर्ने भएको हुनाले हामीले अहिले पनि विगतका वर्षहरूमा जस्तै अहिले पनि हामीले नगरपालिकाले 60% एउटा कुनै कार्यक्रमको लागि सम्बोधन गर्छ भने 40% स्थानीय उपभोक्ताहरूको साझेदारीमा हामीले काम गर्छौँ र यसरी विकास निर्माण गर्दाखेरि एउटा उहाँहरूलाई पनि एउटा हामीले गरेको हो, हाम्रो पैसा उठाएर गरेको हो भन्ने एउटा अपनत्व हुने भएको हुनाले पनि विकास निर्माण गर्न सजिलो भएको हुनाले हामीले यो 50-50%, 50% उहाँहरूले र 50% नगरपालिकाले गर्ने गरेर हामीले आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टोल आफै बनाऊ भनेर हामीले एउटा शीर्षक पनि राखेका छौँ। हामीले तुरुन्तै बजेट व्यवस्थापन गर्न पनि सक्ने बेहोरा पनि नगरपालिकाले नीति लिएको अनुरोध गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिम समयतिर पनि आइसकेका छौँ। अन्तमा तपाईँ सहरी योजना प्रमुख भएको हिसाबले अबको 5 वर्षमा पोखरा सहर कस्तो सहर बन्ने तपाईँले अनुमान लिनुभएको छ अथवा तपाईँले सपना देख्नु भएको छ?
अबको 5 वर्षमा हामीले हाम्रो जुन नगर क्षेत्रभित्र हाम्रो जुन 464 वर्ग किलोमिटरको ओगटेको छ त्योभित्र हामीले एउटा ठुलो घेरेर हामीले रिङ रोड व्यवस्थापन गर्न पर्छ र गर्न सक्छौँ भन्ने हामीले अठोट लिएका छौँ। त्यस्तै गरी यो गाडीहरूलाई व्यवस्थापन गर्नको लागि अब जब पृथ्वी राजमार्गबाट आउने गाडीहरूलाई सिद्धार्थ राजमार्ग स्याङ्जातिर लैजानको लागि अथवा बागलुङतिर पठाउनको लागि यो गाडीहरूलाई यो सिटी केन्द्रमा नल्याइकन पठाएर व्यवस्थापन गर्नको लागि हामीले बाइपास रोडको कन्सेप्टहरू अगाडि बढाउनुपर्छ र साथसाथै त्यो बाइपास रोडहरू निर्माण गरेर ती गाडीहरू व्यवस्थापन गर्न सकेको खण्डमा जुन सिटीमा भइरहेको एउटा यो गाडीहरूको जुन चाहिँ बढ्दो गाडीहरूको एउटा सङ्ख्या भइरहेको वृद्धि भइरहेको छ, त्यसलाई पनि हामीले चाहिँ डाइभर्ट गरेर घटाउन सक्छौँ। साथसाथै हामीले जुन सिटीभित्र रहेका सवारी साधनहरूलाई हामी प्राइभेट सेक्टरसँग मिलेर हामी त्यसलाई पनि व्यवस्थापन गर्दैछौँ। चाँडोभन्दा चाँडो यी कुराहरू चाहिँ हामीले गर्नुपर्छ र साथसाथै अन्य पूर्वाधारका कुराहरूमा मैले अघि भनिसकेँ, धेरै ग्रामीण क्षेत्रहरू भएको हुनाले हामीले विशेष गरी 5 वर्षकै भित्र नै हामीले सबै ग्रामीण क्षेत्रका वडाहरूमा पुग्नको लागि एउटा राम्रो किसिमको यातायातको सुविधा र बाटोको सुविधा बनाउने लक्ष्य लिनुपर्छ।
हवस्, आज कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि। मलाई जुन चाहिँ एउटा पोखरा लेखनाथ महानगरपालिकाको एउटा समग्र कार्यक्रमको बारेमा जानकारी गराउने साथसाथै पूर्वाधार क्षेत्रका जुन विकास निर्माणका कामहरू गर्नुपर्ने कुराहरूलाई यहाँहरूले जुन एउटा समय दिएर मलाई चाहिँ बोलाउनु भयो र यहाँ मैले यो कार्यक्रमहरू राख्न पाएँ, यसको लागि म यो एबी न्युज टेलिभिजनको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि फेरि यहाँहरूसँग सहकार्य गर्ने अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको सम्बोधन पश्चिमाञ्चल विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एब न्युज खबर। नमस्कार।